सुरु गरौँ। ल, बँदेललाई तालिम कसरी दिने है?
ल,
अब यहाँ
यसलाई तालिम कसरी दिने भनेपछि हेर्नुहोस्, यो पनि एउटा पशु हो, मान्छेले जस्तो हुन्छ त्यस्तो मान्छ। यदि मानेन भनेपछि यसलाई पनि सजाय भाटे यसरी भाट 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 ल हेर्नुहोस्, ल भाट बसेन भने यसरी तालिम दिएपछि बस्छ।
तालिम
भाट बस। अब छोडिदियो अब उठ्छ।
यसलाई सुरुदेखि, यो सुरुदेखि तपाईँले यसलाई चाहिँ हजुर।
अब यो सुरुदेखि अब यसो उठ्यो होइन, भाट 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 खुट्टा टेक, खुट्टा टेक, हेर्नुहोस् खुट्टा टेक्यो अहिले।
ल हेर्नुहोस्, बँदेललाई जङ्गली जीवहरूलाई पनि यसरी हामीले तालिम दिन सक्छौँ भनेपछि मानिसलाई त किन तालिम दिन नसकिने?
थुत्रो जोड खुट्टा टेक, तालिम दिन सक्छौँ।
हेर्नुहोस् है, जस्तो भन्यो त्यस्तै यिनीहरूले अहिले।
अब यसरी छोडिदियो भनेपछि अब यतातिर हिँड्न थाल्यो नि, अब यसरी आयो, भाट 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 यी यसरी
हजुर हजुर, कस्तो लाग्यो तालिम बङ्गुरको तालिम है?
राम्रो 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 लाग्यो, राम्रो लाग्यो। जान्नु भएको रहेछ, सिक्नु भएको रहेछ उहाँले पनि।
हजुर।
एउटा जङ्गलको जनावरलाई पनि यस्तो तालिम दिने उहाँले पनि आइडिया राम्रै सिक्नु भएको रहेछ। धन्यवाद उहाँलाई। तर यस्तै गाउँघरलाई पनि यस्तै सिकाउँदै जानुहोला भन्ने हामी आशामा छौँ अनि चाहना छ।
चाहनु।
अनि
ल, अब यहाँनिर चाहिँ देखिसक्नुभयो होइन, बङ्गुर यो बँदेललाई तालिम कसरी दिनुपर्छ भन्ने कुरा चाहिँ भर्खरै हामीले यहाँ तालिम प्राप्त यी बँदेलहरू अब तालिम पश्चात अब यिनलाई फेरि फकाउनु पनि पर्यो होइन।
20 वर्ष विदेशमा बसेर उहाँले यस्तो आइडिया सिक्नु भने राम्रो हो।
ल हेर्नुहोस्, यस्तो खालको तालिम प्राप्त भएपछि यिनीहरू चाहिँ